अनुकरणीय मरिचमान। पञ्चायतकालीन प्रधानमन्त्री समेत भएका मरिचमान सिंह श्रेष्ठ पदबाट हटेपछि गुमनाम रहे। बाँचुन्जेल मरिचमानले चर्चामा आउन चाहेनन् र मिडियामा पनि कसैले चर्चा गरेन। मरेपछि उनको बारेमा व्यापक चर्चा भइरह्यो। उनी बितेको 13औं पुण्यतिथि सकिँदा पनि मरिचमान मिडियामा आइरहे। राष्ट्रभक्तहरू मरेपछि पनि बाँच्छन् भनेको सुनेको थिएँ, त्यसैले पनि मरिचमान मरेर पनि बाँचेको छन् जस्तो लाग्यो। पूर्व प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठलाई अहिलेका धेरै युवकले पनि उनी दिवंगत भइसकेपछि मात्र राम्रोसँग चिन्ने मौका पाए। 2046 सालमा भारतले नेपाललाई चीनबाट केही हतियार किनेको बहानामा नाकाबन्दी लगाएको थियो। त्यो नाकाबन्दी हतियार किनेको भन्दा पनि भारतको स्वार्थमा व्यापार तथा पारवन सन्धि गर्न नमानेको बहाना लगाएको बारेमा त्यतिखेर सुन्नमा आएको थियो। त्यतिखेर म कञ्चनपुर जिल्लाको महेन्द्र नगरमा कार्यरत थिएँ। त्यो बेलामा भारतले नेपाललाई नुन तेल बन्द गरेर नाकाबन्दी मात्र लगाएन। नेपाललाई तर्साउन भारतीय हवाई सेनाका फाइटरहरू नेपालका आकाशमा ठूलो आवाज गर्दै सोनिक बुम फाइटरले स्पिड लिँदा निकाल्ने आवाज छोड्दै उठ्थे। भारत नेपाल सीमा नजिक रहेका सेनाका ब्यारेकहरूबाट गोर्खाली सेनाको ठाउँमा अरू फौज तैनात गर्न थालेको खबर पनि प्राप्त भइरहन्थे, जसको अर्थ हुन्थ्यो भारत नेपालमा हमला गर्न तयार गरिरहेको जस्तो गरी मनोवैज्ञानिक दबाब दिन चाहन्थ्यो। यो सबै नेपाल सरकारलाई तर्साएर आफ्नो स्वार्थ पूर्ति गर्ने सोच हुन सक्छ। तत्कालीन समयमा प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ महेन्द्रनगरमा आएको बखतमा भन्नुभएको थियो, अहिले तपाईँ र हामी सबैलाई अप्ठ्यारो परेको छ, केही दिन धैर्य गर्नुहोस्, म नुन तेल मट्टीतेलको व्यवस्था गर्दैछु। सोही अनुसार केही दिनपछि पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य सामानको आपूर्ति केही सहज हुन थालेको थियो। भारतबाट आउने दैनिक उपभोगका सामान आउन नदिन भारतीय सुरक्षा निकायले निकै कडा गरे पनि खुल्ला सीमाको कारण पूरा तवरले भारतले रोक्न नसकेपछि लुकाई छिपाई केही न केही सरसामान आइरहेको थियो। सिङ्गापुर, बङ्गलादेश लगायतका देशहरूबाट पनि जहाजको प्रयोग गरी पेट्रोलियम पदार्थको आपूर्ति भएको थियो। नाकाबन्दी केही समय नेपाल सरकार र जनतालाई तर्साउन गरिएको थियो। लामो समयसम्म नेपाली जनतालाई निकै पीडा भए पनि राष्ट्रियताको निम्ति मरिचमान सरकारले भारतको सामुन्ने घुँडा टेकेन। त्यतिबेला राजा वीरेन्द्रको आडले पनि उनलाई सहयोग मिलेको हुन सक्छ। त्यसपछि पञ्चायती व्यवस्थाको विरोधमा उत्रेको नेपाली काङ्ग्रेसको सरकारलाई भारतले खुल्ला रूपमा सघाउन थालेको थियो। त्यति बेलासम्म पञ्चायती व्यवस्थाको विरोध नेपाली काङ्ग्रेसले प्रभावकारी रूपमा गर्न सकेको थिएन। तर एमाले लगायतका वामपन्थी शक्तिले पनि आन्दोलन सहभागिता जनाएपछि मात्र आन्दोलन प्रभावकारी भएको थियो। 2046 सालको फागुन 7 गते अघि नै दलहरूलाई आफ्नो चुनाव चिन्ह लिएर निर्वाचनमा जाने व्यवस्था मिलाउन सरकार लागेको थियो भन्ने सुनिन्थ्यो। तर त्यो घोषणा पोखरा सवारीमा राजाबाट नभएपछि पुनः आन्दोलन अघि बढेको थियो। त्यतिखेर प्रधानमन्त्री मरिचमान भन्दा पनि राष्ट्रिय पञ्चायतका अध्यक्ष नवराज सुवेदी समूहले उक्त कुरा नमानेको बाहिर आएको कुरा महेन्द्रनगरका तत्कालीन नेपाली काङ्ग्रेसका नेताबाट सुन्नमा आएको थियो। पञ्चायती व्यवस्थाका प्रधानमन्त्री भन्दा पनि राजाका वरिपरिका सल्लाहकारको कुरा नै राजाले बढी महत्त्व दिने गरेका थिए, जुन हामीले विभिन्न अवसरमा देख्ने सुन्ने अवसर पाएका थियौँ। मरिचमान इमान्दार राष्ट्रवादी थिए भन्ने कुरा 2046 सालमा भारतले 18 महिनासम्म नाकाबन्दी लगाउँदा पनि नेपालको स्वाभिमानको रक्षा गर्दै भारत समक्ष घुँडा नटेकेकोबाट पनि थाहा हुन्छ। उक्त नाकाबन्दी तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको मृत्यु नभइन्जेल चल्यो। उनको दक्षिण भारतको एउटा चुनावी आमसभाको दौरानमा बम ब्लास्टमा मृत्यु भएको थियो। त्यसपछि आएका नयाँ प्रधानमन्त्री विश्वनाथ प्रताप सिंहद्वारा यो नाकाबन्दीले नेपाललाई निकै अन्याय भएको छ भन्ने महसुस गरी नाकाबन्दी खोलेपछि मात्र टुङ्गिएको थियो। त्यतिखेर नेपालका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई स्वयं उक्त नाका खुलाउन भैरहवा आउनुभएको थियो। त्यतिखेर भारतीय राजदूत एच.के. सरिनले कृष्णप्रसाद भट्टराईलाई उहाँ त हाम्रो उपहार भनेको कुरा पत्र पत्रिकामा निकै छापिएको थियो। नाकाबन्दी खोलिने कार्यक्रमलाई भव्य समारोह बनाउन भारतीय राजदूतकै पहलमा भारतीय सेनाको ब्यान्डलाई समेत भैरहवामा बोलाइएको थियो। त्यो बेला मेरो पोस्टिङ भैरहवामा थियो। भ्रष्टाचार नगरी पनि उच्च ओहदामा पुगी प्रधानमन्त्री भइसकेको मानिस एकजना साधारण नेपाली छ र कुखुरा पालेर जीविका चलाउन सकिन्छ भनेर उदाहरण दिएका छन् मरिचमानले। अहिलेका नेता 7 पुस्तालाई पुग्ने गरी सम्पत्ति कमाउँछन्। के उनीहरूले मरिचमानको जस्तो सादगी जिन्दगी बिताएर जनतालाई देखाउन सक्छन्? विदेशीको दलाली गर्न तयार हुने, करोडौँ पर्ने घरमा बस्ने अनि करोडौँ पर्ने गाडीमा कुद्ने, महिनामा एकपटक विदेशमा हाजिर बुझाउन जाने नेताभन्दा पूर्व प्रधानमन्त्री मरिचमान इमान्दार, स्वाभिमानी तथा राष्ट्रवादी नेपाली हुन् भन्दा अत्युक्ति नहोला। पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री मरिचमानलाई त्यतिखेर गाली गर्नेहरूले पनि मर्ने बेलामा पूर्व प्रधानमन्त्रीलाई दिने अन्तिम सत्कार नपाउँदा उनीप्रतिको सहानुभूति झनै बढेको देखियो। अहिलेका दलाल प्रवृत्तिका नेताहरूको तारिफ गर्ने ठाउँ कहाँ छ? आफू कुन अवस्थाबाट यहाँ आइपुगे? जनतालाई के झुटा आश्वासन दिएर यो स्थान बनाउन सफल भएका छन्? अहिलेका नेताहरूले सत्ताबाट हटेपछि या आफू मरेपछि जनताले राम्रोसँग सम्झन सक्ने राष्ट्रको लागि कुनै काम गर्न सकेका छन्? यसतर्फ सोचेर तपाईँ हामी सबैले कमसेकम आफ्ना नेतादेखि कार्यकर्ता तथा भातृ सङ्गठनका सदस्यहरूलाई समेत सादगी जिन्दगी अपनाउँदै मेहनत गरेर खानुपर्छ भन्ने मरिचमानको सन्देश मनन गरौँ।